हेलो, गुड मर्निङ, सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज मैले न्यू ब्लग सुरु गर्दैछु। आज हामी दुईजनाले शनिबारको दिन चिया खाँदैछौँ। सर मोबाइल हेर्दै हुनुहुन्छ अनि चाहिँ म चाहिँ ब्ल्याक टी खाँदैछु। अब चिया खाएर घरमा के के काम हुन्छ तपाईँ सबैजनालाई देखाउने छु। आज मेरो घरमा हल्का सानो भए पनि पार्टी छ। पार्टीमा कतिको इन्जोय गर्छु मैले भनेर देखाउने नै छु। अनि के के पाक्छ, के के हामीले खान्छौँ भनेर सबैजनाले हेर्नुहोला। अनि हजुर, अनि यता छ बोलेको मासु, यता प्याज, यता लसुन खुर्सानीको पेस्ट छ, टमाटर, यता दाल पकाएको छ, यता रोटी हुँदैछ, अनि यता राँगाको मासु पाक्दै, अनि यता अचारको लागि रेडी हुँदैछ आलु उसिनेर। अनि गेडागुडी छ, यता फोक्ने बाँकी छ, अनि यता चिसोहरू छ। त्यस्तो खासै त छैन, फ्रिज खाली खाली छ, त्यही पनि चिसो चाहिँ राखेको छु। यो चाहिँ मह भइगयो। यिनी त किन देखाउने हो र तपाईँहरूलाई। अनि मैले चाहिँ पुरी बेल्दैछु। बुढोले टक्क पकाइराख्नु भएको थियो। यसो कुराकानी गर्दै बुढाबुढीले रोटी पकाउँदै थियौँ हामी चाहिँ। यस्तै हामी त बुढाबुढी मिलेरै काम गर्नुपर्छ, किनभने म त एक्लै सक्दिनँ। त्यही भएर मेरो चाहिँ बुढोले सपोर्ट चाहिँ गर्नुहुन्छ हरेक चिजमा। जतिखेर भने पनि सपोर्ट चाहिँ गर्नुपर्छ, यस्तै मिलिजुली गर्नुपर्छ बुढाबुढीले काम। यस्तै यस्तै उस्केको पुङ पुङ उस्केको रोटी पकाउनु इच्छा छ भने सम्पर्क गर्नुहोला यहाँ सरलाई। मजाको यस्तै पुरा उस्केको कुरुम कुरुम पुरी पकाउनु मन छ भने सम्झिहाल्नु होला हाम्रो मन्त्री साहबलाई। यस्तरी टक्क टक्क पारेर पकाइराख्नु भएको छ पुरी सरले, कस्तो मस्त पारेर देखेरै खाम खाम लाग्ने गरेर। कहिलेकाहीँ सरको पकाएको पुरी टेस्ट पनि गर्नुहोला।
कसलाई? मलाई के नै।
Hello guys. Hello, hello, Baba.
कटाइदिउँ लागे। पुन्टीमा चिसो छ?
Hello.
लौन तरकारी।